दर्शकवृन्द नमस्कार, म शिशिर लामा। आज देशभर बाढी र पहिरोले जनधनको ठुलो क्षति भएको छ। कहाँ के के भयो ताजा अपडेट सहितको हेडलाइन। आजदेखि मौसम सुधार हुने, यी तीन प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। आइतबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली भई कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बाढी पहिरो र डुबानमा परी हालसम्म 100 जनाको मृत्यु भएको छ, 67 जना बेपत्ता भएका छन् भने 101 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार ललितपुरमा 18, धादिङमा 15, काठमाडौँमा 25, काभ्रेमा 10, मकवानपुरमा 7, सिन्धुपाल्चोकमा 6, सोलुखुम्बुमा 5, पाँचथरमा 5, भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। त्यस्तै दोलखामा 3, सिन्धुलीमा 2, धनकुटामा 2, महोत्तरीमा 2, रामेछापमा 1, झापामा 1, उदयपुरमा 1, इलाममा 1, सप्तरीमा 1 र नुवाकोटमा 1 जनाको मृत्यु भएको उनले जानकारी दिए। बाढी पहिरो प्रभावित क्षेत्रमा खोजी र उद्धारका लागि 9983 सुरक्षाकर्मी परिचालन गरिएको छ। गृह मन्त्रालयका अनुसार हालसम्म 3039 जनाको उद्धार गरिएको छ। यसैगरी काभ्रेको रोशी गाउँपालिकामा बाढी र पहिरोबाट 5 जनाको मृत्यु, रोशीको 1 र 2 मा ठुलो क्षति र नार्की बजार बगाएको छ। बाढी र पहिरो रोशी गाउँपालिका भरिमा 5 जनाको मृत्यु भएको जानकारी आएको विपद फोकल पर्सन भूपेन्द्र अधिकारीले जानकारी दिए। रोशी 1 र 2 मा पर्ने नारायण टारमा बाढी र पहिरोले 14-15वटा घर बगाएको र 40-50वटा घर पूर्ण रूपमा डुबेको वडा नम्बर 2 कै स्थानीय देव लामाले जानकारी दिएको छ। अचानक बाढी आउँदा घर र गोठभित्र भएको सामान र गाईबस्तु निकाल्न नपाउँदा सबै बाढीले पुरेर करोडौँ भन्दा माथिको क्षति भएको र मानवीय क्षति भने नभएको लामाले जानकारी दिएसँगै फलामे साखोमा रहेको झोलङ्गे पुल र मोटरबल पक्की पुल रोशीको बाढीले बगाएको छ भने सानो बजार बगरमा परिणत भएको देव लामाले जानकारी दिएको छ। रोशी खोलाको बाढीले नार्केको 10 पक्की घर बगाएको छ। बिहान पाखा आएको बाढीले उक्त घरहरू बगाएको उनले बताएको छ। अहिलेसम्म गाउँपालिकाभरिमा 5 जनाको मृत्यु भएको जानकारी आएको छ। टेलिफोन विद्युत अवरुद्ध हुँदा जानकारी पाउन सकिएको छैन। खोज र उद्धार कता कता चाहिने हो भनेर समन्वय गर्न नै गाह्रो भइरहेको छ, भूपेन्द्र अधिकारीले जानकारी दिए। यसैगरी बीपी राजमार्गको भोकुण्डे नेपालथोक खण्ड 6 ठाउँमा क्षति भएको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोले बीपी राजमार्गमा ठुलो क्षति पुगेको छ। काठमाडौँलाई रामेछाप, सिन्धुली र तराईसँग जोड्ने छोटो दूरीको सो राजमार्ग काभ्रे जिल्लामा मात्रै 6 ठाउँमा भत्किएको छ। काभ्रेको भोकुण्डे बेसीबाट नेपालथोकसम्म 6 ठाउँमा 50 र 100 मिटरको अनुपातमा सडक खसेको इलाका प्रहरी कार्यालय मङ्गलटारका इन्सपेक्टर कृष्ण गिरीले बताएको छ। सडक तत्काल नबन्ने गरी भत्किएको हुनाले काठमाडौँबाट रामेछाप, सिन्धुली र बर्दिवास आवत जावत गर्न असुविधा भएको छ। सडक भत्किँदा काठमाडौँतर्फ आउन लागेको सवारी साधन अल्पत्र परेका छन्। यसैगरी सुनकोशी नदीमा आएको बाढीले खुरकोट र मूलकोट बजार बगरमा परिणत भएको छ। सुनकोशी नदीमा आएको बाढीले मूलकोट र खुरकोटका 200 भन्दा बढी घर डुबानमा परेको अनुमान गरिएको छ। खुरकोट बजारका 100 बढी घर र मूलकोट बजारका 100 भन्दा बढी घर डुबानमा परेका छन्। सुनकोशी र रामेछापको खाँडादेवी जोड्ने झोलङ्गे पुल बाढीले बगाएको छ भने नेपालथोक दुम्जाबाट रामेछाप जाने मोटरेबल पक्की पुल बाढीले बगाएको छ। सुनकोशी नदीको बाढीले सिन्धुलीको खुरकोट र रामेछाप जोड्ने पक्की पुल बगाएको हो। गोलन्जर गाउँपालिका स्थित खुरकोटबाट रामेछाप मन्थली जोड्ने पक्की पुल बगेपछि सिन्धुली र रामेछापको सम्पर्क टुटेको छ। बाढीले पक्की सडक नै बगाएपछि बीपी राजमार्ग अवरुद्ध भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 नेपाल थोक नजिक रोशी खोलाले बीपी राजमार्ग भत्काएर क्षति पुर्याएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। उक्त स्थानमा झन्डै 50 मिटर सडक रोशीको बाढीले पूर्ण रूपमा बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख गोविन्द राज काफ्लेले जानकारी दिनुभयो। सडक डाइभर्सन नबनाएसम्म कुनै पनि सवारी साधन आवत जावत गर्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। बीपी राजमार्गको नेपाल थोक आपघारी, भ्याकुरे खोला, बर्खे खोला, घ्याम्पे खोला लगायतका दर्जनौं स्थानमा बाढी र पहिरोले राजमार्गलाई क्षति पुर्याएको छ। यी स्थानमा सडक डाइभर्सन गर्न पनि केही दिन लाग्नेछ। यसैगरी अविरल वर्षाका कारण पश्चिम नवलपरासीको सुस्ताका 200 भन्दा बढी घर डुबानमा परेका छन्। शनिबार बेलुकासम्म नारायणी पारीको सुस्ता वडा नम्बर 5 का 200 भन्दा बढी घर डुबानमा परेको स्थानीय मुन्सी कुमारी हरिजनले जानकारी दिए। यसैगरी सोलुखुम्बुमा पहिरोले दुईवटा घर बगाउँदा 5 जनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 9 र 10 मा छुट्टा छुट्टै स्थानमा पहिरो परेर उनीहरूको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक द्वारिकालाल घिमिरेका अनुसार मृत्यु हुनेमा सोलु दुधकुण्ड 9 स्थित माइतीघर आएकी सोलु दुधकुण्ड 2 की 23 वर्षीय लामो शेर्पा, 7 महिनाको छोरा फुर्बा लोप्साङ शेर्पा र सोही नगरपालिका 9 की 29 वर्षीय रिना तामाङ रहेका छन्। यसैगरी नागढुङ्गा नौबिसे सडक खण्डमा आएको पहिरोमा परेर अहिलेसम्म 14 जनाले ज्यान गुमाएका छन्। सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाको अनुसार यी शवहरू पहिरोमा परेको गाडीबाट निकालेको हो। गाडीबाट 8 पुरुष, 5 महिला र 1 बच्चाको शव निकालेको उनले जानकारी दिए। यसैगरी नेपाली सेनाले हेलिकप्टरबाट 47 जनाको उद्धार गरेको छ। नेपाली सेनाले ललितपुर स्थित कुसुन्दीमा 4 जना, मखुबेसीबाट 9 जना, कुशेश्वर दुम्जाबाट 2 जना र मकवानपुरको सिस्नेरीबाट 32 जनाको उद्धार गरेको नेपाली सेनाले जनाएको छ। त्यस्तै सेनाले मकवानपुरको सिस्नेरीबाट 6 जनाको शव हेलिकप्टरबाट काठमाडौँ ल्याएको बताएको छ। यसैगरी हेटौँडा काठमाडौँ जोड्ने आधा दर्जन छोटो मार्ग अवरुद्ध भएका छन्। 3 दिनदेखि परेको अविरल वर्षा कारण त्रिभुवन राजपथ हेटौँडा पालुङ नौबिसे सडक खण्ड अवरुद्ध भएको छ। अघिल्लो वर्षहरूमा बाढी पहिरोले अन्य सडकहरू अवरुद्ध हुँदा पनि त्रिभुवन राजपथ सञ्चालन हुने गरेको थियो। यसैगरी वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणघाट मुगलिन नागढुङ्गा सडक खण्ड सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गर्दै आइतबार बिहान 5 बजीसम्मका लागि सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको हो। यसैगरी मकवानपुरको बागमती गाउँपालिकामा अविरल वर्षाका कारण पहिरो जाँदा एक घर पुरिएको छ। शुक्रबार राति 11 बजे बागमती गाउँपालिका 3 स्थित सुक्खा सल्यानीमा अविरल वर्षाका कारण रहरसिंह थिङको घर पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका निमित्त प्रवक्ता प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिए। यसैगरी बाढी पहिरोका कारण काठमाडौँ उपत्यका 3 जिल्लामा 34 जनाको मृत्यु भएको छ। काठमाडौँ जिल्लाका विभिन्न ठाउँमा 11 जना, ललितपुरमा 18 जना र भक्तपुरमा 5 जना गरी 34 जनाको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसपी विनोद घिमिरेले बताएको छ। यसैगरी सरकारले आइतबारदेखि 3 दिनसम्म विद्यालय बिदा दिन स्थानीय तहहरूलाई आग्रह गरेको छ। शुक्रबारदेखिको अविरल वर्षाका कारण विद्यालय भवनहरूमा क्षति भएको, विद्यार्थी तथा अभिभावकहरू बाढी पहिरोको कारण चपेटामा परेको, यातायात पनि अवरुद्ध भएको कारण विद्यालय बिदा दिन स्थानीय तहहरूलाई आग्रह गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, तपाईँ जहाँ छ त्यहीँ सुरक्षित रहनुहोला, यात्रा गर्दा बुझेर यात्रा गर्नुहोला भन्दै जनचेतनाको लागि यो समाचार सामाजिक सञ्जालमा सेयर गर्नुहोला। हवस् त, धन्यवाद।